16 वर्षपछि निताको ह्रस्व दीर्घबाट कमब्याक गर्दै विपना थापा। एक समयकी सर्वाधिक सफल अभिनेत्री विपना थापाले करिब 16 वर्षपछि फिल्ममा कमब्याक गर्ने भएकी छिन्। नेपाल र भारतमा छायाङ्कनको तयारी भइरहेको फिल्म ह्रस्व दीर्घमा उनी मुख्य भूमिकामा अनुबन्ध भएकी हुन्। फिल्म सम्झौता गरेपछि विपनाले फेसबुकमा आफूलाई डर लागिरहेको उल्लेख गरेकी छिन्। उनी विवाह बन्धनमा बाँधिएपछि अभिनयबाट पूर्ण रूपमा टाढा थिइन्। फिल्मको टिमले विपनासँग अनलाइनमार्फत सम्झौता गरेको हो। भारतीय नागरिकसँग विवाह गरेकी उनी मथुरामा बस्ने गरेकी छन्। उनको एक छोरा पनि छन्। उनी बेला बखतमा नेपाल आइरहेकी हुन्छिन्। कुनै बेला नेपाली फिल्ममा एकछत्र राज गरेकी उनले मुगलान, मितिनी, धौले, माइली, परदेशी, अप्सरा, आफ्नो मान्छे लगायत 50 बढी फिल्ममा अभिनय गरेकी छिन्। आगामी माघ 18 गतेदेखि छायाङ्कन सुरु हुने ह्रस्व दीर्घलाई द्वन्द्व निर्देशनमा स्थापित चन्द्र पन्तले एक्सन कट गर्दैछन्। फिल्मलाई अभिनेत्री निता ढुङ्गाना र उनका श्रीमान तथा अभिनेता हरिहर अधिकारीले निर्माण गर्न लागेका हुन्। निता फिल्म्सको ब्यानरमा बन्ने यो फिल्ममा उनीहरूको पनि मुख्य भूमिका रहनेछ भने कलाकारद्वय सरोज खनाल र सलुन बस्नेत पनि अनुबन्ध भइसकेका छन्। फिल्ममा नेपालीसँगै साउथ इन्डियन फिल्मका प्रख्यात कलाकारहरू ब्रह्मानन्दम, पुष्पा का भिलेन सुनील वर्मा, गजनी का भिलेन प्रदीपराज रावत र चर्चित कमेडी कलाकार अली अनुबन्ध भइसकेका छन्। फिल्मलाई बलिउड छायाकार कबीरलालले छायाङ्कन गर्नेछन्। फिल्मलाई भारतको रामोजी स्टुडियोमा छायाङ्कन गरिने बताइएको छ। ह्रस्व दीर्घ हरिहर र निताको ड्रिम प्रोजेक्ट हो। कुनै समयकी चर्चित नायिका विपना थापा विगत एक दशकभन्दा लामो समयदेखि भारतमा छिन्। भारतमा बिहे गरेर गएपछि उतै रमाएकी विपना बेलाबखत नेपाल पनि आउने गरेकी छिन्। तर यो बीचमा उनले फिल्ममा भने काम गरिनन्। तर अब भने 16 वर्षपछि विपना थापाको नेपाली फिल्ममा कमब्याक हुने भएको छ। विपनाले फिल्म ह्रस्व दीर्घमा काम गर्ने पक्का भएको छ। निर्देशक चन्द्र पन्तले विपनाले प्रमुखमध्ये एक मुख्य भूमिकामा काम गर्ने जानकारी दिए। चन्द्रका अनुसार अनलाइनबाटै विपनालाई अनुबन्धित गरिएको हो। एउटा सशक्त पात्रको आवश्यकता भइरहेको समयमा विपनालाई साइन गरिएको चन्द्रको भनाइ छ। फिल्ममा सरोज खनाल, सलुन बस्नेत, निता ढुङ्गाना, हरिहर अधिकारी, प्रदीप राउत, ब्रह्माण्ड लगायतका नेपाली र भारतीय कलाकार फाइनल भइसकेका छन्। यो फिल्मको छायाङ्कन अब एक महिनापछि सुरु गरिने निर्माण पक्षले जनाएको छ। फिल्मको पहिलो चरणको छायाङ्कन भारतको रामोजी स्टुडियोमा हुनेछ। दोस्रो चरणको छायाङ्कन नेपाल र तेस्रो चरणको छायाङ्कन बनारसमा गरिने निर्माण पक्षले बताएको छ।